बाइबल जुन चाहिँ छ, यो बाइबलमा हामीलाई थाहा छ दुईटा करार, दुईटा किताब छ, अथवा मुख्य प्रकारले पुरानो करार अनि नयाँ करार हो। अनि यो पुरानो करार र नयाँ करारमा हामीले भिन्नता चाहिँ के बुझ्नुपर्छ भनेदेखि चाहिँ पुरानो करारमा चाहिँ परमेश्वरले इजरायली जातिलाई, अहिले पनि इजरायल राष्ट्र छ, पर यो इजरायली जातिलाई के भनेको थियो भने चाहिँ तिमीहरूलाई म मिश्र देशबाट निकाल्छु अनि म तिमीहरूलाई दुध र मह बग्ने देशमा पुर्याउँछु भनेर चाहिँ अहिले इजरायल राष्ट्रलाई कनान पनि भन्छ, मिश्र देशबाट निकाल्ने अनि कनानमा पुर्याउने त्यस्तो बाचा गरेको थियो। यो कुरा प्रस्थानको किताबमा पाउँछ। छिटो छिटो आउनुहोस्। अब प्रस्थानको किताब, आज मैले चस्मा ल्याएको छु। प्रस्थानको किताब 3 अध्यायको 17 पद, मैले भनेको कुरा चाहिँ 3:17 मा छ।
अनि मैले भनेको छु, म तिमीहरूलाई मिश्रको कष्टबाट निकालेर कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीको देशमा, अर्थात् एउटा दुध र मह बग्ने देशमा पुर्याउने छु।
हेर्नुहोस् त, अब छोटो बुझिहाल्छ नि। परमेश्वरले पुरानो नियममा चाहिँ इजरायलीहरूलाई, हामी त क्रिस्चियन हो, हामी इजरायली होइन। त पुरानो नियममा चाहिँ परमेश्वरले इजरायलीलाई चाहिँ तिमीहरूलाई म एउटा देशबाट निकाल्छु अर्को देशमा पुर्याउँछु भनेर भनेको थियो। अनि अब अचम्मको कुरा चाहिँ के छ भने नि, सबजनाले मलाई हेऱ्यो भने मात्रै बुझ्छ, नानीहरूले मलाई हेर्छ त अनि बुझ्छ। अनि कुरा के छ भनेदेखि चाहिँ अब निकाल्छु, पुर्याउँछु अनि म त्यो देश दिन्छु भनेको भए चाहिँ खाली गरेर दिन्छु, सबै त्यहाँको मान्छे खेदाइदिन्छु अनि म दिइहाल्छु त्यो देश भनेको भए चाहिँ सजिलो हुन्थ्यो। अनि निकाल्नु पनि परमेश्वरले निकाल्नु भयो, हामीलाई थाहा छ। कसरी निकाल्नु भयो भन्दाखेरि त्यहाँको राजाले हत्तपत्त जानु दिएन भनेर लेखेको छ। 9वटा विपत्ति ल्याउनु पर्यो, 10वटा विपत्ति ल्याउँदा मात्रै जानु दियो। 9वटा विपत्ति भनेको कष्टमाथि कष्ट ल्याउँदा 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 लास्टमा चाहिँ जेठा जेठा छोराहरू मारिसकेपछि मात्रै, अनि त्यो पनि थुमाको रगत चाहिँ, भेडाको पाठाको रगत चाहिँ दैलोको चौखटमा लगाएपछि चाहिँ राति मृत्युको दूत पास गर्दाखेरि चाहिँ मृत्युको दूतले हेरे जुन घरमा चाहिँ भेडाको पाठाको रगत लगाएको थियो त्यो घरलाई छोडिदियो। अनि इजरायली जाति मिश्र देशबाट निस्केर हिँड्यो। हेर्नुहोस् है, अब त्यहाँनिर इजरायली जातिले केही गरेन, सबै कुरा परमेश्वरले गर्नुभयो। परमेश्वरले भनेको थियो पाठोको रगत लाउनु अनि म निकाल्छु भनेको थियो। सबै कुरा उहाँले 10वटा विपत्ति ल्याउनु भयो, निकाल्नुभयो। निकालिसकेपछि लाल समुद्र पनि उहाँले तार्नुभयो। तर पारिपट्टि जुन चाहिँ देशमा लगेर म तिमीहरूलाई पुर्याउँछु भनेको थियो त्यो देश त खाली गरेर दिएको भए, सफा गरेर दिएको भए राम्रो हुन्थ्यो। त्यो देश त शत्रुले पुरा भरिएको देश रहेछ। अनि व्यवस्था विवरणको किताबमा 1 अध्यायको 8 पदमा चाहिँ यसो भनेर लेखेको छ। दिदीबहिनीले पनि ट्याकट्याक पढ्ने, त्यसो गर्दा तपाईँहरूले पनि ध्यान दिनुहुँदैछ भनेर मलाई थाहा हुन्छ। व्यवस्था विवरणको किताब 1 अध्यायको म पढ्दैछु ल, यहाँ तपाईँलाई पद बताउँछु। 1 अध्यायको यहाँनिर पढिदिनुहोस् तपाईँले, 8 पद पढिदिनुहोस् हो, त्यहाँदेखि एकैताल 21 पद पढिदिनुहोस् न।
हेर, मैले यो देश तिमीहरूको सामु राखिदिएको छु, भित्र जाऊ र यो देशलाई अधिकार गर, जसको विषयमा तिमीहरूका पुर्खाहरू अब्राहम, इसहाक, याकूबसित उनीहरूलाई उनीहरूपछि उनीहरूका सन्तानलाई दिनेछु भनी परमप्रभुले शपथ खानुभएको थियो।
अब 21 पद।
21 पद। हेर, परमप्रभु तिमीहरूका परमेश्वरले त्यो देश तिमीहरूको सामु राखिदिनु भएको छ। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीलाई भन्नुभए अनुसार माथि जाऊ र त्यसलाई अधिकार गर, नडराऊ न त निराश नै हौ।
अब फेरि मलाई हेर्नुहोस् त, यता प्रचारकलाई हेरेन बुझ्दैन, यहाँ पढ्ने बित्तिकै हेरिहाल्छ, नबुझ्दै बुझ्दैन। अब मैले के बताउँदैछु, परमेश्वरले एउटा देशबाट कसलाई, इजरायललाई, हामीलाई होइन, निकाल्नु भयो थुमाको रगतद्वारा 10वटा विपत्ति गरेर त्यहाँबाट टक्कै म तिमीहरूलाई त्यो देश दिन्छु भन्नुभयो। अनि त्यो देशमा पुग्ने बेलामा चाहिँ मैले भने खाली गरेर दिएको भए त बुझ्थ्यो होला हामीले, तर त्यो देश चाहिँ पुरा त्यहाँको जातिले भरिएको। अनि थाहा छ नि हामीलाई 7वटा जातिले भरेको थियो अर्काको देश। अब देश भनेको खेला चाहिँ हुँदैन नि। अब यस्तो युके चाहिँ पाकिस्तानको मान्छेलाई युके चाहिँ कब्जा गर भने जस्तै हो, युके खाली गरेर दिएको भए त सबैले बुझ्छ, तर कब्जा गर भनेको त खेला चाहिँ होइन नि।
बुझ्नुहुँदैछ? त्यसले गर्दा इजरायली जाति त्यहाँ जाँदा त 7 प्रकारको जाति बसेको, यति डरलाग्दो त्यो जातिहरू पनि राक्षस जस्तो भन्छ, दैत्य आकारको अर्को अर्को राक्षस जस्तो जातिहरू बसेको थियो अरे त्यहाँनिर। त्यहाँबाट त्यो जग्गा सिमानामा पुगेपछि त जासुस गर्नु जानेहरूले पनि हरेस खाएर आएको, ए हामी त फट्याङ्ग्रा हो, के हो मारिहाल्छ, त्यस्तो राक्षस जस्तो जाति छ, कहाँ सक्छ भनेर हरेस खायो उनीहरूले। अनि परमेश्वरले भन्नुभयो विश्वास गर, मैले कत्रो कत्रो मिश्र देशमा विपत्ति गरेर ल्याएँ, 10वटा विपत्ति गर्ने परमेश्वर म हो। लाल समुद्रलाई दुई भाग पारे, फारोको सेनालाई मैले लाल समुद्रमा डुबाइदिएँ। विश्वास गर न, विश्वास गर, मेरो नाममा विश्वास गर, अनि राक्षस जो पनि अगाडि आउँछ मेरो नाममा कब्जा गर्नु, मार्नु भनेको थियो। अनि उनीहरूले गयो, अनि गएर त के गर्छ भनेको त जानु त गयो, परमेश्वरले यरीहोको पर्खाल, त्यो सहरको वरिपरिको पर्खाल पनि 7 खेप फेरो मार्दाखेरि पर्खाल पनि ढल्यो, जोडले 7 खेप कराउनु भनेको थियो, कराउँदा पर्खाल पनि ढल्यो, अनि भित्र पनि पस्यो। अनि भित्र पसिसकेर त मार्छ होला, कब्जा गर्छ होला भनेको त सम्झौता गर्यो। सबले भन्नुहोस् त के गर्यो अरे?
सम्झौता,
इङ्ग्लिसमा कम्प्रोमाइज भन्नुहोस् त।
कम्प्रोमाइज।
कम्प्रोमाइज गरेर कसो गर्यो अरे भन्दा चाहिँ मसँग यता आउनुहोस् न, न्यायकर्ताको किताबमा, न्यायकर्ताको किताब। अनि प्रभुले भनेको थियो तिमीले भित्र गएर सबलाई मार्नु, माया नगर्नु, एउटै नराख्नु भनेको थियो। तर भित्र गएर चाहिँ कम्प्रोमाइज गर्यो भनेर चाहिँ न्यायकर्ताको किताब 1 अध्यायको पढिदिनुहोस्, 19 पद पढिदिनुहोस् हो, बुझ्नुको लागि। अब 3 दिनमा मात्रै बुझ्छ है यो कुरा, आज चाहिँ सुरु मात्रै गरेको। 19 पद पढिदिनुहोस्, त्यहाँदेखि 25 पद पढिदिनुहोस्, त्यो पढिदिनुहोस् त।
अनि परमप्रभु यहूदाको साथमा हुनुहुन्थ्यो। अनि उनले पहाडी देशका बासिन्दाहरूलाई धपाए, तर बेसीका बासिन्दाहरूलाई चाहिँ धपाउन सकेनन्,
हेर्नुहोस् है, पढ्दै जानु।
किनभने तिनीहरूसित फलामका रथहरू थिए।
अब विचार गर्नुहोस् न, अब पहाड पहाडको डाँडा डाँडाको चाहिँ खेद्नु सक्यो अरे, बेसी भनेको अलिक मैदान जग्गालाई खेद्नु सकेन अरे। किन भन्दा त्यो जग्गामा त फलामको रथहरू भएको, एकदम त्यहाँको मान्छेहरू त त्यस्तो बलियो रहेछ। अनि खेद्नु जाउँ भन्यो, फलामको रथ छ, सक्दै सक्दैन, उल्टा यता खेदाइदिइहाल्छ। त्यहाँबाट के भयो अरे भन्दा चाहिँ 25 पद पनि पढ्दै जानुहोस्।
अनि जब त्यसले उनीहरूलाई त्यस सहरभित्र पस्ने बाटो देखायो, तब उनीहरूले त्यस सहरलाई तरवारको धारले प्रहार गरे, तर त्यस मानिस र त्यसको सारा परिवारलाई चाहिँ उनीहरूले छोडिदिए।
हेर्नुहोस् है, अब कुरा चाहिँ के छ भने कुरा बुझेन भने केही बुझ्दैन। आधी मार्यो आधी राख्यो, आधी मार्यो आधी राख्यो, त्यसो गर्यो हो। अनि त्यसो गरेपछि त प्रभुले भनेको थियो सबै मार्नु है, सबै मार्नु, एउटै नराख्नु। देश त तिमीहरूले कब्जा गर्दैछ, तर त्यहाँको जाति सब मार्नु। किन भन्दा सोद्धाखेरि चाहिँ गन्तीको किताब 33 अध्यायको 55 पद पढ्नु, गन्ती नम्बर्स 33:55। त्यहाँबाट म सानो प्रार्थना गर्छु, अन्त हामी अगाडि बढ्नुपर्छ। नम्बर्स 33:55 पढ्नु।
तर तिमीहरूले आफ्नो सामुबाट त्यस देशका बासिन्दाहरूलाई निकालेनौ भने यस्तो हुनेछ, उनीहरूमध्ये जसलाई तिमीहरू छोडिदिन्छौ तिनीहरू तिमीहरूका आँखामा सुइराहरू र तिमीहरूका कोखामा काँडाहरू बन्नेछन्, अनि तिमीहरू बसेको देशमा तिनीहरूले तिमीहरूलाई दुःख दिनेछन्।
हेर्नु, अब दिदीबहिनीहरूले एकजनाले भन्नुहोस् त, निकालेन त्यो देशको जाति सम्पूर्ण रीतिले निकालेन भने चाहिँ के हुन्छ अरे भनिहेर्नुहोस् त। एउटा हामी त एउटा परिवार त हो, के बुझ्नु हुँदैछ? सबै इन्टरेक्टिभ हुनु पऱ्यो नि हामी। त्यो दिदीबहिनीले भन्नुहोस्, निकालेन भने चाहिँ के हुन्छ अरे?
आँखामा कसिङ्गर,
के को लागि काँडा, के को लागि सुइरो भन्नुहोस्, भन्नुहोस्।
आँखाको सुइरो, कोखाको।
आँखामा चाहिँ कसिङ्गर जस्तो हुन्छ अरे भनेको चाहिँ सानो धुलो पस्यो भने आँखामा यति भयङ्कर बिजाउँछ, रातभरि सुत्नु पनि सक्दैन, कहीँ जानु पनि सक्दैन, आँखा रातो हुन्छ, यति साह्रो दुःख हुन्छ। हामीलाई थाहा छ नि आँखामा कसिङ्गर पसेको कस्तो हुन्छ, त्यति साह्रो। त्यहाँबाट कोखामा सुइरो भनेको अब तपाईँहरूलाई कसलाई हुक पसेको छ, हुक पस्यो भन्छ नि, कोही बेला यस्तोमा हुक पस्यो भन्छ, अन्त सास यस्तोमा के हो सास अड्किएर ढाडै चल्नु हुँदैन नि। तपाईँहरूलाई कसैलाई भएको छैन, उता चाहिँ हुक पस्यो भन्छ कि कहाँबाट ग्यास पसेको के पसेको, त्यहाँबाट यो राम्रै मान्छेको ढाड सड्केको जस्तो हुन्छ नि पुरै, त्यसलाई हुक पसेको भन्छ। त्यस्तो हुन्छ है भनेपछि जिउँदै त जिउँदैछ तर मरेको बराबर, आँखा त छ तर सन्चै नहुने, जहिले घोचेको घोचेकै त्यस्तो साह्रो साह्रो पार्छ है भनेको। अनि लेवी 26:13 पद पनि पढ्नुहोस् न। त्यस्तो देशमा पुग्यो, सिधा भएर हिँड्न सक्दैन तिमीहरू, जहिले कुप्रो हुनुपर्छ, अर्काले दबाउँछ, तिमीहरूलाई मिच्छ भनेको पढ्नुहोस् त।
म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू तिनीहरूका कमारा हुन नपरोस् भनी मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ। अनि मैले तिमीहरूको जुवाका सोइलाहरू भाँचिदिएको छु र तिमीहरूलाई सिधा भएर हिँड्ने तुल्याएको छु।
हेर्नुहोस् ल, अब त्यसले गर्दा खास गरी परमेश्वरले चाहिँ मिश्र देशबाट निकाल्नु भयो। अनि त्यहाँदेखि अब फेरि दोहोऱ्याएर भन्छु है, उनीहरूले केही पनि गर्नु परेन, पशुको रगतमा त्यस्तो शक्ति राखिदिनु भयो। अनि त्यो देशको राजाको सबै जेठा छोरा छोरा पनि मारिदिनु भयो। यो चाहिँ के को नक्सा होला? हाम्रो अहिलेको वर्तमान सन्दर्भमा, हाम्रो कन्ट्याक्समा चाहिँ के को नक्सा हो सुनिराख्नुहोस् है। बाइबल बुझेपछि अनि भोलि पर्सि बाइबल पढ्नु मजा आउँछ। फारो भनेको त्यो देशको फ्युरन भन्छ, त्यो चाहिँ शैतानको नक्सा हो। मिश्र भनेको चाहिँ संसारको नक्सा हो। यो संसारमा प्रभुलाई नपाउँदा हामीलाई पनि शैतानले दबाएर राखेको, यो संसारको सिस्टमले दबाएर राखेको, हामीलाई देवी देवताको पूजा गर्नु लगाएर हाम्रो काँधमा शैतानले जुवा हालिदिएर पापको बन्धनमा हामीलाई दबाएर राखेको, क्या हो परमेश्वर नचिन्ने, ढुङ्गा मुढा पुजिबसेको, चुला ढुङ्गा पुजेको, देवी देवताहरू पुजेर बसेको। यो चाहिँ फारो फ्युरन राजा भनेको चाहिँ शैतानको नक्सा, मिश्र भनेको चाहिँ संसारको नक्सा। अनि इजरायली जातिलाई परमेश्वरले त्यो शक्तिबाट निकालेको भनेको चाहिँ अहिलेको सन्दर्भमा चाहिँ यीशु प्रभुलाई विश्वास गर्दा शैतानबाट छुटकारा भएको नक्सा हो, आँखा खोलिएको नक्सा। यो कुरा चाहिँ प्रेरितको किताब 26 अध्यायको 18 पदमा छ। प्रभु यीशु मसीह संसारमा किन आउनुभयो भनेदेखि हामी पनि शैतानको अधीनमा बाँधिएको, संसारको रीतिविधिमा फँसेको, शैतानले आँखा अन्धा बनाइदिएको थियो। अनि प्रभुले हामीलाई चाहिँ शैतानको हातबाट चाहिँ आँखाको पट्टी खोलेर, हृदयको आँखा खोलेर चाहिँ छुटकारा दिएको भनेर नयाँ नियममा अहिलेको हामी क्रिस्चियनले चाहिँ त्यो अर्थ बुझ्नु पर्यो। पढ्नुहोस्
तिमीहरूका आँखा खोल्नको लागि अनि तिमीहरूलाई अन्धकारबाट ज्योतितिर र शैतानको अधिकारबाट परमेश्वरतिर फर्काउनलाई र तिमीहरूले पापहरूको क्षमा र म माथि राखेको विश्वासद्वारा पवित्र हुनेहरूको बीचमा पैतृक सम्पत्ति पाउन्।
खोल्नको लागि। अब हेर्नुहोस् ल, त्यसले गर्दाखेरि अब अहिलेको सन्दर्भ, अब मैले दुइटै बाइबलको दुइटै पाटालाई कम्पेयर गर्दै तुलना गर्दै तपाईँहरूलाई बताइदिँदैछु, त्यसो गर्दा तपाईँहरूलाई सजिलो परोस् भनेर। अब निकाल्ने काम प्रभुले गर्नुभयो, लाल समुद्र पनि उहाँले सुक्खा बनाइदिनु भयो, तर पर गएर त्यो राक्षसलाई मार्ने, राक्षसलाई कब्जा गर्ने त्यो काम चाहिँ परमेश्वरले गर्नु भएन। सुन्नुहोस् है त्यो कुरा, त्यो राक्षसले कसले मार्नुपर्ने? इजरायली जातिले मार्नुपर्ने। त्यो राक्षसलाई चाहिँ उनीहरूले कब्जा गर्नुपर्ने, एउटै पनि नछोड्नु पर्ने। त्यसले गर्दा दोहोरो जिम्मेवारी, एकहोरो होइन, दोहोरो भनेको म यो गरिदिन्छु तिमीहरू यो गर्नु है भनेर भनेको थियो हो। अब मैले फेरि त बताउँदैछु, पारिपट्टि जाँदा चाहिँ त्यो देश चाहिँ पुरा राक्षसहरूले भरिएको। राक्षस भनेको दैत्य आकारको ठुल्ठुलो जाइन्ट फिगरको राक्षसहरू कहिलेदेखि कब्जा गरेको। अनि इजरायली जाति जानु त गयो, गएर अलिअलि मार्यो अलिकति राख्यो, अलिअलि मार्यो अलिकति राख्यो। अनि परमेश्वरले पहिले भनेको थियो पुरापुरी मारेन भने चाहिँ तिमीहरूको कोखामा भाला जस्तो हुन्छ, सुइरो जस्तो हुन्छ, आँखाको खसिङ्गर जस्तो हुन्छ, कहिल्यै तिमीहरूले शिर ठाडो गरेर हिँड्नु सक्दैन भनेको थियो। अनि दुध र मह बग्ने देशमा त पुग्यो, तर कहिल्यै पनि स्वतन्त्रता भन्ने कुरा कहिल्यै पाएन। पछाडि त त्यो देशको केटीहरू बिहा गर्न थाल्यो, त्यो देशको केटाहरूसँग केटी जान थाल्यो, त्यो देशको मान्छेको मूर्ति पूजा सिक्यो। त्यसो गर्दै गर्दै गइसकेपछि त यति भयङ्कर भयो, लास्टमा त इजरायल राष्ट्र चाहिँ केमा जानु पर्यो? बन्धुवाई भन्नुहोस् त, क्याप्टिभिटी भन्नुहोस्।
क्याप्टिभिटी।
क्याप्टिभ कति वर्ष भन्दा चाहिँ 70 वर्षको बन्धुवाईमा संसारको क्रूर क्रूर राजाहरूले उनीहरूलाई दबाएर लग्यो, यति साह्रो दुःख दियो, त्यहाँबाट यति साह्रो सुस्केर भयो। अनि हामी पुरानो नियममा पाउँछौँ, दानियलहरू बन्धुवाईमा परेको, बेबिलोन देशमा गएको, एस्किएलहरू बन्धुवाईमा परेको, यर्मियाहरू परेको, बाटबाटैमा मरेको। अनि त्यहाँबाट यति भयङ्कर भयो, लास्टमा त इतिहास पढ्यो भने इजरायली जातिलाई के अरे यो जर्मनीहरूले मारेको, हिटलरले मारेको, 6 मिलियन जिउजहरूलाई कन्सन्ट्रेसनमा क्याम्पमा हालेर मारेको। त्यति साह्रो इतिहास पढ्यो भने परमेश्वरको वचन भनेको नमान्दाखेरि त्यति साह्रो सुहा भएर उनीहरू मर्नु पर्यो। हेर्नुहोस् है, त्यसले गर्दा परमेश्वरले चाहिँ के भनेको थियो भने चाहिँ माथिको सिमानादेखि तलसम्म जित्नु, तिमीले कब्जा गर्नु, मैले दिइसकेको छु, मेरो नाउँमा विश्वास गर्नु भनेको थियो। अझै कुरा बुझ्नुको लागि प्रस्थानको किताब 23 अध्यायमा आउनुहोस्। प्रस्थानको किताब 23 अध्याय, 23 अध्यायको 30 पद पढ्नुहोस्
जबसम्म तिमीहरू बढेर त्यस देशलाई अधिकार लिँदैनौ, तबसम्म म तिमीलाई तिमीहरूका सामुबाट अलिअलि गर्दै धपाउनेछु।
अनि 31 पद।
अनि म तिमीहरूका सिमानाहरू लाल समुद्रदेखि पलिस्तीहरूको समुद्रसम्म र उजाड स्थानदेखि नदीसम्म ठहराइदिनेछु, किनकि म त्यस देशका बासिन्दाहरूलाई तिमीहरूको हातमा सुम्पिदिनेछु र तिमीहरूले तिनीहरूलाई आफ्नो सामु धपाउनेछौ।
सामुबाट धपाउनेछ। हेर्नुहोस् न, यसो भनेको सजिलो नि, नानीले बुझ्ने कुरा हो यो चाहिँ। अब हामीले पनि बुझ्नु पर्यो। प्रभुले भनेको थियो, यहाँ म पढ्दैछु 30 पद फेरि, जबसम्म तिमी बढेर त्यस देशलाई अधिकारमा लिँदैन। होइन, सजिलो त छैन नि। यता जस्तो 7 प्रकारको जाति छ, पुस्ता पुस्तादेखि बसेर आएको राक्षस जस्तो जाति। फेरि विचार गर्नुहोस् न, अब तपाईँ र हामी चाहिँ त्यहाँ गएको छ भने त्यो सिमाना यरीहोको पर्खाल भत्किने बित्तिकै भित्र त पस्यो, राहाब वेश्याले अलिकति गेटको बाटो त देखाइदियो, त्यहाँबाट 7वटा देश भनेको जस्तै 7वटा जाति बसेको छ। अनि अब बल्ल बल्ल एउटा जाति मार्यो, उतापट्टि कुन चाहिँ गाउँ हो अब त्यो गाउँ थाहा छैन। फेरि यो गाउँ मार्यो, अर्को गाउँमा त्यस्तै राक्षसहरू छ। त्यहाँबाट उनीहरूले चाहिँ माथिदेखि तलसम्म कब्जा गर्न सकेन। भरे त के भयो, उल्टा त्यो जातिले पो उनीहरूलाई कब्जा गर्यो। त्यसले उनीहरू आफै पो क्याप्टिभ भयो, बन्धुवाईमा जानु पर्यो। अब यसको नक्सा चाहिँ के हो भन्दाखेरि चाहिँ अब नयाँ नियममा भन्नुहोस् त सबजनाले, नयाँ नियममा चाहिँ हामी कुनै देश अगोट्न पनि जाँदैनौँ, बुझ्नुभयो?
नयाँ नियममा।
हामी कुनै मिश्र देशबाट कनान देश पनि गएको होइन। अघि मैले दोहोऱ्याएर भने हामी चाहिँ नयाँ नियमको भाषामा चाहिँ शैतानको अधिकारबाट प्रभु येशू मसीहले हामीलाई निकाल्नुहुन्छ। अनि निकाल्दाखेरि हामीले केही पनि गर्नु पर्दैन। जसरी मिश्रीहरूले दासत्वमा दबाएर राखेको थिए, इजरायलीले केही गर्नु परेन, खालि पशुको रगत मात्रै लाउनु पर्यो। त्यति मात्रै गरेको प्रभुले काम गरिहाल्नु भयो। लाल समुद्र पनि इजरायली जातिले सुकाएको होइन। लाल समुद्र पनि प्रभुले भनेको थियो, मोशा मेरो लौरो लिएर समुद्रमा यस्तो गर भनेको थियो, लाल समुद्र पनि सुकियो। त्यसमा मान्छेको केही कन्ट्रिब्युसन छैन, कुनै प्रकारको योगदान छैन। यति त बुझ्नुभयो नि हो। तपाईँहरू थाकेकोले गर्दा निन्द्रा पनि लाग्छ, म बुझ्छु। दिनभरि काम गऱ्यो, बेलुका मिटिङ हो, निन्द्रा मलाई त लाग्छ। अब नयाँ नियममा आउँदाखेरि चाहिँ म फेरि दोहोऱ्याएर भन्छु, हामी कुनै देखि देशदेखि कुनै देखि देशमा जाँदैनौँ। हामी कुनै मान्छेसँग फाइट पनि गर्दैनौँ, हामी पशुको रगत दैलोमा पनि छिट्किँदैनौँ, केही पनि गर्दैनौँ। तर नयाँ नियममा चाहिँ आत्मिक भाषामा चाहिँ हामी पनि पहिला इजरायली जाति मिश्रमा भएको जस्तै हामी पनि संसारमा थियौँ। अनि संसार चाहिँ के को अन्डरमा थियो भन्दा शैतानको अन्डरमा छ भन्छ, अहिले पनि छ हो। यो कुरा म पढिदिइहाल्नु न, पहिला यूहन्नाको किताब 5:19 पद पढिदिइहाल्नु। पहिला यूहन्नाको किताब 5 अध्याय
अनि हामी जान्दछौँ हामी परमेश्वरबाटको हौँ र सारा संसार त्यस दुष्टको वशमा परेको छ।
जान्दछौँ। अब हेर्नुहोस् ल, यता सारा संसार भनेको चाहिँ सबजना सुन्नुहोस् है, यो संसारको फेसन प्रणाली भन्छ। फेसन प्रणाली भनेको लुगाफाटो पनि शैतानले लगेर नाना भाँतीको मान्छेलाई लुगा लगाउनु लाउँछ। अनि त्यो पनि सबै मान्छेहरू त्यसको अधीनमा पर्छ। परमेश्वरलाई मन पर्दैन त्यस्तो लुगाफाटोहरू। यो संसारको रुपियाँ पैसा पनि उसले लगेर रुपियाँ पैसाको सिस्टम बनाएको हुन्छ। अनि रुपियाँ पैसाको सिस्टममा राइचियस भन्छ, ठिक प्रकारको हुँदैन डिलिङ्स, त्यो पनि शैतानले लगेको हुन्छ। अनि यो संसारको मिडिया भन्छ, मिडिया भनेको समाचार भयो, अब खबर खाबर भयो, टिभी भयो, मोबाइल भयो, कुनै पनि कुराको संसारमा माध्यम त्यो पनि शैतानले लगेको हुन्छ। त्यहाँ पनि एकदमै चलाउने प्रक्रिया। अब एडभर्टिजमेन्ट नै हेर्नुहोस्, एडभर्टिजमेन्ट भनेको चाहिँ नेपालीमा चाहिँ विज्ञापन भन्नुहोस् त, विज्ञापन हुन्छ, किसिम किसिमको विज्ञापन आउँछ।
त्यो विज्ञापन गर्दाखेरि चाहिँ संसारलाई बिकाउनको लागि त्यहाँ पनि प्रदूषित भएको हुन्छ। विज्ञापनमा बुढो मान्छेले आएर एडभर्टाइज गर्दैन, गर्छ? कस्तो खालको मान्छे आउँछ? विशेष गरेर केटीहरू ल्याउँछ, अनि त्यो पनि नक्कली नक्कली केटीहरू ल्याउँछ त्यहाँ। अनि कसरी हुन्छ त्यो केटीलाई देखाएर उखारेर नाचेर हुन्छ कि त्यो चिज बिक्री गराउनुलाई त्यस्तो हुन्छ। त्यसले गर्दा त्यो प्लस त्यो मिडियामा पनि शैतानको त्यहाँ पोइजन हालेको हुन्छ। अनि अब दबाई पानीको प्रणालीमा पनि शैतानले पोइजन हालेको हुन्छ। शिक्षामा पनि पोइजन हालेको हुन्छ। शिक्षामा पनि ठुलो भइसकेपछि क्लास 10तिर पुगेपछि हो मान्छे त बाँदरबाट बनेको हो भन्ने खालको लान्छ, अनि परमेश्वर छैन, साइन्स ठुलो, विज्ञान ठुलो भनेर त्यसमा पनि पोइजन हालिदिएको हुन्छ। सबै कुरा उसले आफ्नो त्यो के भन्छ उसको हातमा पारिसकेपछि चाहिँ अनि संसार उसले चलाउँछ। पोलिटिक्स हेर्नुहोस्, पोलिटिक्समा पनि शैतानको हुन्छ सबै कुरामा। अनि त्यस्तो प्रकारले निचारेर थिचेर राखेको हुन्छ मान्छेलाई, अनि परमेश्वरको जान्नु दिएको हुँदैन। त्यस्तो बेलामा चाहिँ प्रभु यीशु मसीहको आवाज जब आउँछ, आवाज आउँदा तपाईँ र मैले चाहिँ प्रभु म त मिश्रमा रहेछु, म चाहिँ संसारले मलाई दबाएर राखेको रहेछ, संसारको 5वटा साङ्लाले बाँधेर राखेको रहेछ मलाई, प्रभु तपाईँ त मलाई छुटकारा गर्न आउनु भएको छ, म त शैतानको अधीनमा रहेछु, संसारको अधीनमा रहेछु, प्रभु मलाई निकाल्नुहोस् भन्ने बित्तिकै यीशु ख्रीष्टको रगतले साङ्केतिक भाषामा मिश्र देशबाट इजरायली निकालेको जस्तै यीशु ख्रीष्टको रगतले हामीलाई चट्टै छुटकारा गर्छ भनेर हामी यो कुरा एफिसीको पत्री 1 अध्यायको 7 पदमा पाउँछ। पढ्नुहोस्, एफिसीको पत्री 1:7 पदमा पाउँछ।
उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापको क्षमा पाएका छौँ।
अब अघि हामीले प्रेरित 26:18 पढ्यौँ, शैतानको हातबाट अन्धकारबाट। फेरि पढिदिनुहोस् न बुझ्नको लागि, हामीलाई हतार केही छैन, हामी 3 दिन सेवा गर्दा बुझ्दै जान्छौँ।
30।
26:18।
तिमीहरूका आँखा खोल्नको लागि।
सुनिरहनु सबजनाले, हामीले प्रभुलाई नपाउँदा हाम्रो आँखा शैतानले बन्द गरेको थियो भनेर अहिले पनि सारा संसारको मान्छेको आँखा चाहिँ बन्द गरिदिएको छ भन्छ। अनि यो चाहिँ दोस्रो कोरिन्थी 4:4 पदमा पाउँछ। हामी पढिबस्दैनौँ, हेर्दा हेर्नु मलाई हेऱ्यो भने मात्रै बुझ्छ। सारा संसारको मान्छेको आँखा त छ, चस्मा पनि छ, घाममा हिँडिरहेको हुन्छ, तर परमेश्वरलाई चिन्ने ज्ञान हुँदैन। सबैलाई पट्टी बाँधिदिएको हुन्छ। अनि सबै कुरामा मान्छे खुसी भएर अथवा रुँदै भए पनि बाँचिरहेकै हुन्छ, तर पट्टी बाँधिएको हुन्छ, परमेश्वरलाई चिन्दैन। अनि बाइबलले भन्छ प्रभु यीशु मसीह चाहिँ किन आउनुभयो भन्दा चाहिँ यो आँखाको पट्टी अथवा हृदयको आँखा फुटेको खोलिदिनुको लागि, शैतानको अधिकारबाट हामीलाई तान्नुको लागि, अनि हामीलाई पापको क्षमा दिनुको लागि आइसकेपछि चाहिँ हामीलाई संसारबाट पनि उहाँले छुटकारा दिनुहुन्छ। संसारबाट बाइबलमा लेखेको छ है, यो कुरा गलातीको किताबमा पाउँछ। आउनुहोस् त, यहाँनिर पापको क्षमा पाउँछ, शैतानको हातबाट पनि छुटकारा पाउँछ। यो कुरा हामी बुझ्नु पर्यो। गलातीको किताब 6 अध्यायमा आउनुहोस्, 6 अध्यायको 14 पद पढ्नुहोस् न।
तर हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै कुरामा म गर्व गर्दै गर्दिन, जसद्वारा संसार मेरा निम्ति र म चाहिँ संसारको निम्ति क्रुसमा टाँगिएको छु।
देख्नु, क्रुसमा प्रभु मर्नु भएको कुरालाई विश्वास गर्ने बित्तिकै नदेखिने ट्रान्ज्याक्सन हुन्छ। ट्रान्ज्याक्सन भनेको चाहिँ लेनदेन भएको हुन्छ। सुन्नुहोस् है सबजना, यीशुको रगतमा विश्वास गर्ने बित्तिकै हामीले देखेको छैन, तर बाइबलले भन्छ परमेश्वरले जीवनको पुस्तकमा हाम्रो नाम लेख्नुहुन्छ। नदेखिने ट्रान्ज्याक्सन भनेको चाहिँ लेनदेन हुन्छ। हामी शैतानको राज्यबाट प्रभु यीशु मसीहको राज्यमा सरिसकेका हुन्छौँ। जीवनको पुस्तकमा नाम लेखिसकेको हुन्छ। स्वर्गमा पैतृक सम्पत्ति छुट्याइसकेको हुन्छ। शैतानको साङ्लाबाट हामी उम्किसकेका हुन्छौँ। क्रुसले संसारदेखि हामीलाई छुट्याइसकेको हुन्छ। त्यहाँदेखि त त्यसो गरिसकेपछि हामी अहिलेको अहिले स्वर्ग त जाँदैनौँ, तर हामी शत्रुकै क्षेत्रमा हुन्छौँ। कसको क्षेत्रमा? हाम्रो परमेश्वरको देश त हो नि यो, हाम्रो परमेश्वरको संसार हो। तर हाम्रो प्रभु यीशु मसीह यो संसारमा आउँदा यो संसारमा प्रभु यीशु मसीहलाई क्रुसमा टाँगेको भनेपछि चाहिँ हामी यो संसारमा त बस्छौँ, तर शत्रुको क्षेत्र पऱ्यो यो चाहिँ। यति चाहिँ हामीले बुझ्नु पर्यो। शत्रुको क्षेत्रमा परिसकेपछि अब हामीलाई प्रभुले भन्नुहुन्छ, हेर मैले पुरानो करारमा चाहिँ एउटा देशदेखि अर्को देशसम्म ल्याउने काम गरेँ, निकाल्ने काम पुरापुरी मेरो जिम्मेवारी हो, मैले गरेँ। लाल समुद्रलाई दुई भाग पार्ने काम मैले गरेँ, तर पारिपट्टि गएर राक्षस पकडा पार्ने र मार्ने काम चाहिँ मेरो नाउँमा कसको हो? इजरायली भन्नुहोस् न, इजरायलीको। अनि कम्प्रोमाइज गर्यो भनेको मानेन भने चाहिँ पासो हुन्छ भनेर भनेको थियो। साँच्चै नै पासो भयो इतिहास पढ्दा, हो कि होइन भन्नु सक्दैन। अब नयाँ नियममा चाहिँ हामी कुनै देश कब्जा गर्न जाँदैनौँ, कुनै मान्छेसँग झगडा पनि गर्दैनौँ। कुरा चाहिँ के हुन्छ भनेदेखि चाहिँ जुन दिन प्रभुको रगतलाई विश्वास गरेको हुन्छ, विश्वास गर्दा चाहिँ अब त्यहाँ चाहिँ पुरानो करारमा चाहिँ भनेको छ दानदेखि, सबजना भन्छ कहाँदेखि?
दानदेखि
सिमाना चाहिँ सुन्नुहोस्, दानदेखि बेर्सेबा भन्नुहोस्।
बेर्सेबासम्म,
भोलि पर्सि बाइबल पढ्दै जाँदा बुझ्छ, तिमीहरूलाई मैले दानदेखि बेर्सेबासम्म दिएको छ, एउटै नछोड्नु, सबै मैले दिइसकेको छ, कब्जा गर्नु भनेको थियो हो। तर उनीहरूले गरेन। अब दुरुस्त हेर्नुहोस्, परमेश्वरको वचन कहिले खेर जाँदैन, परमेश्वरले जो भन्नुहुन्छ त्यही कुरा हुन्छ। अब नयाँ करारमा चाहिँ तपाईँ र मैले यीशुको रगतलाई विश्वास गर्ने बित्तिकै अबको अहिलेको भाषामा चाहिँ मेरो पछाडि भन्नुहोस्, टुप्पीदेखि पैतालासम्म भन्नुहोस्।
टुप्पीदेखि पैतालासम्म।
टुप्पीदेखि पैताला भनेको चाहिँ जुन दिन प्रभु यीशु मसीहले हामीलाई रगतको दाम हालेर किन्नुहुन्छ, किन्दाखेरि चाहिँ अब हामी कुनै देश अकुपाई गर्न जाँदैनौँ, तर हामीहरूको चाहिँ टुप्पीदेखि पैतालासम्म चाहिँ राक्षसै राक्षस बसेको हुन्छ। राक्षस। नयाँ करारमा चाहिँ प्रभु यीशु मसीह आउनुहुन्छ, विश्वास गर्ने बित्तिकै यहाँ मन्दिर खोलिन्छ। सुन्नुहोस् सबजनाले, यहाँ मन्दिर खोलिन्छ ग्रहण गरेको दिन, तर टुप्पीदेखि पैतालासम्म चाहिँ राक्षसै राक्षस बसेको हुन्छ। हो कि होइन रहेछ? रोमीको किताब 7 अध्यायमा आउँछ। रोमीको किताब 7 अध्याय, 7 अध्यायको पढिदिनुहोस्, 23 पद पढ्नुहोस्, 23 पद।
तर मेरो अङ्गहरूमा म अझै व्यवस्था देख्दछु,
अर्कै व्यवस्था,
अर्कै व्यवस्था देख्दछु, जसले मेरो नामको व्यवस्थाको विरुद्ध, जसले मेरो मनको व्यवस्थाको विरुद्ध लडाइँ गर्छ र मलाई मेरो अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ।
मनको व्यवस्था। यसो भन्दैछ हेर्नुहोस्, व्यवस्था भनेको कानुन चलाउने भन्नुहोस् त। केटाकेटीहरू त उफ्रिबस्छ कि, तर यादै गर्नु हुँदैन। केटाकेटी उफ्रेन भने त प्लास्टिकको केटाकेटी मात्रै उफ्रिँदैन, सुन्नुहोस् है। हो, त्यसले गर्दा केटाकेटी उफ्रिने त हाम्रो ध्यान चाहिँ खालि प्रभुको वचनमा मात्रै हुनुपर्छ। अब हामी प्लास्टिकको नानीहरू बनाउँ भन्दा हुँदैन, उफ्रिने खालकै नानी परमेश्वरले दिनुहुन्छ होइन। त हामी चाहिँ त्यो केटाकेटी उफ्रिँदै गर्छ, ध्यान चाहिँ खालि वचनमा दिनु पर्यो। अब यसो भन्नुहोस्, व्यवस्था भनेको कानुन भन्नुहोस्। अब म तपाईँहरूको घरमा आएँ अरे हो, अनि मैले तपाईँहरूलाई उठबस गराउन थालेँ उदाहरणको लागि। तपाईँहरूको घरमा म पाहुना हो नि त, तर तपाईँहरूको घरमा यो गर त्यो गर, यो भएन त्यो भएन भन्यो भने चाहिँ मान्छेले कहाँबाट आयो हाम्रो घरमा कानुन चलाउनु भन्छ भन्दैन। अब अर्को भाषामा भन्नु पऱ्यो भने चाहिँ कहाँबाट आयो यो मान्छे हाम्रो घरमा यहाँनिर अर्कै कानुन व्यवस्था चलाउने भनेको जस्तै चाहिँ बाइबलले भन्दैछ, मेरो अङ्गहरूमा भनेको चाहिँ शरीरको अङ्ग अङ्गमा कानुन चलाउने बसेको छ एउटा। उठ भन्दा उठाउने, बस भन्दा बस्ने, रिसा भन्दा खनक्कै रिसाउने, मुख छाड भन्दा कोही बेला मुख पनि छाडिहाल्ने, लात्ताले हिर्का भन्दा कोही बेला लात्ताले हिर्काउने, एउटा अराउने बसेको छ भन्दैछ। लु फेरि पढ्नुहोस् त, बिस्तारै बुझ्छ।
तर मेरो अङ्गहरूमा म अर्कै व्यवस्था देख्दछु,
कानुन चलाउने छ अरे, अनि
जसले मेरो मनको व्यवस्थाको विरुद्ध लडाइँ गर्छ र मलाई मेरो अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ।
विरोध गर्छ। हेर्नुभयो, अब मनले चाहिँ भन्छ अरे होइन हो यो गर्छु भन्छ अरे, तर त्यो कानुन चलाउन यो गर भन्छ अरे, दबाइहाल्छ अरे, अनि बसमा ल्याउँछ भनेको त्यसले पो मलाई नोकर बनाएर राखेको छ भन्दैछ। अब यो दुरुस्त के भयो हेर्नुहोस्, कनानको नक्सा भयो कि भएन? कनानभित्र राक्षसहरू थियो। नयाँ नियममा हामी देश कब्जा गर्न जाँदैनौँ। नयाँ नियममा प्रभु यीशु मसीह हाम्रो हृदयमा आउनुहुन्छ, अनि प्रभु यीशु मसीह हृदयमा आइसकेपछि हामीलाई भन्नुहुन्छ सबै अङ्ग अङ्गमा राक्षसहरूलाई तिमीले क्याप्चर गर्नु, यो चाहिँ काम तिमीले गर्नु, मेरो नाउँमा गर्नु, प्रत्येक राक्षसलाई अधीनमा ल्याउनु, खुट्टामुनि दबाउनु, म तिमीलाई शक्ति दिन्छु भनेको।